उभिरहेका मृतकलाई सुरुमा सुरेश परियारले पछाडिबाट घाँटीमा मुर्कीले प्रहार गर्दा मृतक भुइँमा लडी फुलको गमला ठोकिएको। मृत भुइँमा लड्नासाथ सुरेश परियारले मृतकको मुख थुनिदिए। अर्को मानिसले घरमा रहेको फलामको मार्तोल, जुन तपाईँ हामीले त्यो भिडियो उसमा पनि लिएका देखाएका छौँ हामीले डिस्प्लेमा, फलामको मार्तोलले निधार लगायत शरीरका विभिन्न स्थानमा प्रहार गरी कर्तव्य गरी मारे। र योजना मुताबिक लासलाई लुकाउन र घटनालाई ढाकछोप गर्ने नियतले मृत लासलाई बोराभित्र प्याक गरी पृथ्वीबहादुर थापाले चलाउने गरेको प्रदेश 1 1012 प 8150 नम्बरको रातो रङको एफजेड मोटरसाइकलमा निज सुरेश परियार र अर्को एकजना मानिस भई लासलाई मोटरसाइकलमा राखी जिल्ला झापा अर्जुनधारा नगरपालिका 7 सासी टोल स्थित रहेको रुपाभित्र राखी फर्केको भन्ने हालसम्म खुले। 1800 बजे होइन 6 बजे भएको घटनाको सन्दर्भमा यहाँ एउटा यो मिति 2076 साल मङ्सिर महिनातिर जानुका देवी सुवेदी थापा, जुन हामीले मैले पक्राउ गरेको भनेर उहाँ चाहिँ कामको सिलसिलामा नेपालबाट भारतको दिल्ली गई सोही स्थानमा 2 महिना बसे पश्चात उक्त स्थानबाट गुजरात भन्ने सहरमा गई 1.5 महिनाको बसाइको क्रममा निज जानुका सुवेदीको मृतक भारतीय नागरिकसँग भेटघाट भए चिन्जान भए पश्चात मृतकको पहलमा निज जानुका सुवेदीलाई 2076 साल फागुन महिना फागुनको अन्तिम सातातिर भारतको पानीट्याङ्कीसम्म ल्याएर छोडी मृतक आफ्नै देशतर्फ फर्केको भन्ला दिएको भन्नेसम्म निजहरूबाट हालसम्म बुझिएको। भने यो 79 सालको वैशाख 4 गतेतिर चाहिँ इलाका प्रहरी कार्यालय रानी विराटनगरले अवैध भारतीय रुपियाँ 59,000 सही निज मृतकलाई पक्राउ गरी आन्तरिक राजस्व कार्यालयबाट धरौटीमा छुटी तारिकमा रहेको भन्नेसम्म बुझिएको। त्यसपश्चात 79 साल जेठ महिनामा मृतक उक्त मुद्दाको तारिकको लागि भारतबाट अर्जुनधारा नगरपालिका वडा नम्बर 7 स्थित निज जानुका सुवेदी थापाको घरमा आई 3 दिन बसेर फर्केर र बसाइको क्रममा निजले श्रीमानले अगाडि मृतकले दुर्व्यवहार गरेकोले सोही समयदेखि मृतकलाई मार्ने भनी जानुका थापा सुवेदी र निजको श्रीमानले योजना बनाउन सुरु गरेको भन्ने प्रारम्भिक अनुसन्धानमा पाइएको। मारेर ढलको पाइपमा फ्यालिएको बोरामा फ्यालिएको अवस्थामा थियो र त्यो सन्दर्भमा घटनास्थलमा प्रहरीलाई सूचना आउने बित्तिकै एकजना खेत खनिराखेका कृषकले अलिकति स्मेल आयो भनेर भन्नुभयो र स्मेल आएर के रहेछ त, कुनै जनावर मरेको हो कि के हो कि भन्ने सन्दर्भमा बिस्तारै हाम्रो त्यहाँको नगरको नजिकको शनिश्चर प्रहरी चौकीलाई जानकारी गराइयो। तत्काल प्रहरी चौकीबाट प्रहरी कर्मचारी जानुभयो र त्यस पछाडि अलिकति यो अलिक शङ्कास्पद छ भन्ने जानकारी प्राप्त हुनसाथ यहाँ इलाका प्रहरी डिएसआर तत्काल घटनास्थल पुग्नुभयो। सो कुरा मलाई पनि जानु, म पनि घटनास्थल पुगेँ र यो पछि हेर त्यो घटना उसमा हेर्दाखेरि एउटा विशुद्ध बोराभित्र व्यक्तिको लास चाहिँ डोरीले बाँधेर राखेको अवस्थामा हामीले फेला पार्यौँ र 5 लाख दिएको भन्नेसम्म निजहरूबाट हालसम्म बुझिएको। भने यो 79 सालको वैशाख 4 गतेतिर चाहिँ इलाका प्रहरी कार्यालय रानी विराटनगरले अवैध भारतीय रुपियाँ 59,000 सही निज मृतकलाई पक्राउ गरी आन्तरिक राजस्व कार्यालयबाट धरौटीमा छुटी तारिकमा रहेको भन्नेसम्म बुझिएको। त्यसपश्चात 79 साल जेठ महिनामा मृतक उक्त मुद्दाको तारिकको लागि भारतबाट अर्जुनधारा नगरपालिका वडा नम्बर 7 स्थित निज जानुका सुवेदी थापाको घरमा आई 3 दिन बसेर फर्केर र बसाइको क्रममा निजले श्रीमानले अगाडि मृतकले दुर्व्यवहार गरेकोले सोही समयदेखि मृतकलाई मार्ने भनी जानुका थापा सुवेदी र निजको श्रीमानले योजना बनाउन सुरु गरेको भन्ने प्रारम्भिक अनुसन्धानमा पाइएको। र सुरेश परियार र अर्को एकजना मानिस सँगै बसेर मादक पदार्थ सेवन गर्न सुरु गरेको र सोही राति लगभग 10:30 बजेको समयमा भुइँतलाको उत्तरतर्फको कोठाको ढोकामा उभिरहेका मृतकलाई सुरुमा सुरेश परियारले पछाडिबाट घाँटीमा मुर्कीले प्रहार गर्दा मृतक भुइँमा लडी फुलको गमला ठोकिएको।
मृत भुइँमा लड्नासाथ सुरेश परियारले मृतकको मुख थुनिदिए। अर्को मानिसले घरमा रहेको फलामको मार्तोल, जुन तपाईँ हामीले त्यो भिडियो उसमा पनि लिएका देखाएका छौँ हामीले डिस्प्लेमा, फलामको मार्तोलले निधार लगायत शरीरका विभिन्न स्थानमा प्रहार गरी कर्तव्य गरी मारे। र योजना मुताबिक लासलाई लुकाउन र घटनालाई ढाकछोप गर्ने नियतले मृत लासलाई बोराभित्र प्याक गरी लिखबहादुर थापाले चलाउने गरेको प्रदेश 1 1 0 1 2 प 8150 नम्बरको रातो रङको एफजेड मोटरसाइकलमा निज सुरेश परियार र अर्को एकजना मानिस भई लासलाई मोटरसाइकलमा राखी जिल्ला झापा अर्जुनधारा नगरपालिका 7 सासी टोल स्थित रहेको झुम्पाभित्र राखी फर्केको भन्ने हालसम्म खुलेको। 25,000 दिएको र पछि पुनः 1,75,000 गरी जम्मा 2 लाख रुपियाँ सुरेश परियारलाई दिएको र अर्को मानिसलाई रु 1 लाख रुपियाँ दिएको र बाँकी 2 लाख हालसम्म दिन बाँकी रहेको भन्ने अनुसन्धानबाट देखिएको। प्रारम्भिक चरणमा पाएका तथ्यहरूलाई हामीले जानकारी गरायौँ र अन्य चिज अनुसन्धानको क्रममा रहेको र आजैको मितिबाट हामीले सम्मानित जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दा शीर्षकमा निजलाई म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाउनेछ।
हजुर।
ल हस् त, सबै सरहरूलाई धन्यवाद।
मार्ने कसरी अनुहार देखाउनु हो, कत्रो मुटु रहेछ मान्छे मार्ने अलक्षिणी किरियानी। पैसाले नि नाथाले 5 लाख रुपियाँले ज्यान मारेकी। गुजरातको पो त हाम्रो दिदीको घरदेखि यतापट्टि भेट्टाएको।
पछाडि कतिजना छन्? कतिजना छन्?
नुरीले रङमा हानेर स्वागत गरेर छेउछेउ राखेर लान्छ।
रहेको जुके खाडी सासी टोल 2 कच्ची सडक खण्डको झुम्पाभित्र भने मृतकको नाम हामीले यो आइडी के अरे आधार कार्ड उहाँबाट पाएको आधार कार्डको आधारमा उहाँको हामीले नामहरू भेरिफाई गरेका छौँ। जपदिया नरेश कुमार बाबु भाइ मृतकको नाम भने उहाँको उमेर 40 वर्ष रहेको छ। उहाँको ठेगानाको हकमा देश भारत 19 जयन्ती लाल नि चाली भैरव रोड कुबेर नगर अहमदाबाद सिटी अहमदाबाद गुजरात भनेर भनिएको छ। जुन म तपाईँहरूलाई एउटा यो प्रेस नोटमा तपाईँहरूलाई दिनेछु। र यसमा घटनामा संलग्न व्यक्तिहरू हामीले यो अहिलेको पछिल्लो उसमा जस्तो अन्तिम भनेको हिजो रातिसम्म हामीले डेभलप गर्दै आउँदाखेरि हामीले 3 जना व्यक्तिहरू यो घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको अवस्था छ। यसमा हाम्रो जिल्ला झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 7 डाँडा गाउँ बस्ने वर्ष 22 की जानुका सुवेदी थापा एकजना, अर्को सोही गाउँ बस्ने वर्ष 49को विजय भन्ने बिर्खबहादुर थापा र अर्को जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 25को सुरेश परियार। जानुका सुवेदी थापा घरमा आए 8 गतेसम्म जानुका सुवेदी थापा घरमा बसी 9 गते बिहानको समयमा तारेकको लागि सुनसरीको इटहरी गई सोही दिन दिउँसो 2:30 बजे जानुका थापा सुवेदीको घरमा आएको भन्ने बुझियो। तत्पश्चात मृतकलाई मार्ने योजना मुताबिक अभियुक्त सुरेश परियार र एकजना हामीले अझै फरार रहेको अवस्थामा अहिलेसम्मको अनुसन्धान पाएका छौँ। अर्को एकजना फरार व्यक्ति जानुका सुवेदी र बिर्खबहादुर थापा बिचमा काम भनेको मार्नेसम्म योजना गरे पश्चात रु 5 लाख सुपारी लिने दिने सहमति भई 79 साल असार 8 गते सुरेश परियार जानुका थापा सुवेदीको घरमा आइबसेको र 9 गते बिहान योजना अनुसार अर्को एकजना मानिस समेत निजको घरमा आइबसेको।
मेरो क्यामेरा त आएन नि त। जुम गरेको छ नि त। ए ए ए ए उता हेर्नु न, उता एकछिन नचेल्नु न। ल ल ल ल ल सर।
हाम्रो पनि ठुलो आउने भयो यार।
हजुर सर अलिकति, सर सर अलिकति थोरै
हात तल झारिदिनु न, हातबाट देखिन्छ नत्र।
यता हेर्नुहोस् त एकचोटि म्याम। हात तल झार्नुहोस् न, हात तल झार्नुहोस्। मास्क खोल्नु पर्दैन, हात तल झार्नुहोस्।
काका नमस्कार।
हिमपाइसभित्र हेर्नुभयो?
21-22 लाख रुपियाँ।
छैन छैन। सरहरू यता हेरौँ त। हात झारौँ, हात झारौँ। मास्क मिल्दैन, हुँदैन। त्यो आचार संहिताभन्दा बाहिर जाने कुरो हुँदैन।